यो औषधि चाहिँ नेपालमा बनायो भने क्यान्सरका बिरामीलाई चाहिँ राम्रो हुन्छ। ल यति अरू कुरा छैन। 1 अरब अब सबै कुराहरू व्यवस्थित गर्दाखेरि 1 अरब भन्दाखेरि पनि बढी बजेट लाग्ने चाहिँ यो प्रोजेक्ट भयो। इन्डियाबाट आउँदाखेरि 75-80 हजार त्यसको एउटा डोजको हुन्छ।
एक डोजको
अहिले चाहिँ नेपालमै बनायो भने अब जति सक्दो चाँडो सस्तो 30-40 हजारसम्म हुन्छ कि भन्ने जस्तो त्यो एउटा अनुमान छ।
कतिसम्म होला? झन् आधीमै हुने भयो मन्त्रीज्यू।
अब आएर बनाएर हेरेपछि थाहा हुन्छ।
ठाउँ।
कुनै क्यान्सर रोग भयो, क्यान्सरको पत्ता लगाउनको लागि क्यान्सर उपचारको दौरानमा र उपचार भइसकेपछि रोगको स्थिति कस्तो छ भनेर थाहा पाउनको लागि चाहिँ हामीले पेट सिटी स्क्यान गर्छौँ। त्यो पेट सिटी स्क्यान चाहिँ अहिले नेपालको कुनै पनि ठाउँमा अभाइलेबल छैन। खालि यहाँको दुई तिनवटा ठाउँहरूमा प्राइभेट सेक्टरमा मात्रै पेट सिटी स्क्यान छ। तर त्यो पेट सिटीलाई चाहिने आइसोटोप चाहिँ इन्डियाबाट मगाउनु पर्ने छ कि त्यसले गर्दाखेरि त्यसको हाफ लाइफ पनि एकदमै सानो हुने, डिके छिटो हुन सक्ने र कस्ट एकदमै हाई छ। जस्तै अहिले एभरेजमा 60,000 to 70,000 बाहिर छ भने यदि त्यो जुन बाहिर इन्डियाबाट मगाउनु परेको छ त्यही यदि हाम्रो हस्पिटलमा उत्पादन गरियो भने कस्ट पनि कम हुन्छ र बिरामीलाई जस्तै अहिले हप्ताको दुईवटा तीन पटक मात्रै टेस्ट भइरहेछ भने त्यो डेली पनि गराउन सकिन्छ।
त्यस्तो किसिमको औषधि बनाउने मसिन चाहिँ साइक्लोट्रोन भन्ने मसिन अहिले नेपालमा छैन। त्यो दिनदिनै बनाउने हो, त्यो आवश्यक परेपछि बनाउने। त्यो औषधि जस्तो बनाएर स्टोरमा राखेर बेच्ने भन्ने हुँदैन त्यो औषधि हो। त्यो औषधि बनाउने मसिन राख्नको लागि अहिले चाहिँ ठाउँहरू हेरिँदैछ, 2 वर्ष जति लाग्छ।
यहाँ किन आउनुभयो, के के हेर्नुभयो, के विषयमा आज टिचिङ हस्पिटल आउनुभएको छ?
हजुर, आजको आएको विषय भाइ, ल अब सुन्नु, आज के विषयमा आयो भने यो टिचिङ अस्पतालमा यो साइक्लोट्रोन भन्ने एउटा मसिन राख्नु छ। अब यहाँ कहाँ राख्ने भन्ने ठाउँ हेर्न आएको। यहाँ विभिन्न अस्पतालहरू छन्, कुन अस्पतालमा राख्दाखेरि उपयुक्त हुन्छ, अब ठाउँ पनि हुनु पर्यो, सुरक्षित पनि हुनु पर्यो, किनभने यो जुन मेसिन राखिँदैछ यसलाई चाहिँ साइक्लोट्रोन भन्छन्। यो साइक्लोट्रोन चाहिँ के हो त भन्दाखेरि यो क्यान्सरको उपचार गर्नेहरूको अब त्यसको डायग्नोसिस गर्ने कुराहरू, उपचार गर्ने कुराहरू, त्यो एउटा औषधि बनाउँछ। त्यसले औषधि यहीँ बनाउने, किनभने त्यो क्यान्सरको औषधि किन यहाँ बनाउनु पर्यो भन्दाखेरि त्यो औषधिको लाइफ चाहिँ त्यो एकदम छोटो छोटो समय हुन्छ। अरू औषधि जस्तो भनौँ न 1 वर्ष 6 महिना यतिमा एक्सपायर हुने भन्ने हुँदैन। त्यो त घन्टा 2-4 घन्टामा त्यो औषधि बनाएर अनि त्यो बनाएको औषधिलाई चाहिँ 2-4 घन्टामा नै प्रयोग गरिसक्नुपर्छ। अनि त्यो प्रयोग गरेन भने त्यसको औषधिको चाहिँ त्यसको शक्ति हराउँछ भनौँ न। त्यसैले त्यसलाई चाहिँ त्यसको हाफ लाइफ भन्छन् होइन। त्यसको लाइफ चाहिँ एकदमै छोटो हुने हुनाले र त्यस्तो किसिमको औषधि बनाउने मसिन चाहिँ साइक्लोट्रोन भन्ने मसिन अहिले नेपालमा छैन।
हजुर
नेपालमा छैन। अहिले जति पनि क्यान्सरका अस्पतालहरूले त्यो जुन औषधि छ अब त्यसलाई चाहिँ औषधि भनौँ, त्यसको अरू खास नाम त बेग्लै छ होइन, डाक्टरी नाम चाहिँ, तर वैज्ञानिक नाम चाहिँ, तर त्यो औषधि बनाउने मसिन चाहिँ नेपालमा नभएको र अहिले चाहिँ इन्डियाबाट ल्याएर काम चलाएको हुनाले त्यस्तो किसिमको औषधि यहीँ नै नेपालमै बनाएर तुरुन्तै यो जहाँ बिरामीलाई चाहिन्छ त्यो दिनदिनै बनाउने हो। त्यो आवश्यक परेपछि बनाउने, त्यो औषधि जस्तो बनाएर स्टोरमा राखेर बेच्ने भन्ने हुँदैन त्यो औषधि हो। त्यो औषधि बनाउने मसिन राख्नको लागि अहिले चाहिँ ठाउँहरू हेरिँदैछ र त्यो मसिन चाहिँ अब जति सक्दो छिटो ल्याएर नेपालमा क्यान्सर औषधि, क्यान्सरको उपचार गर्नेहरू बिरामीहरूलाई अलिकति सहज बनाउन सकिन्छ कि भनेर यहाँ प्रयास गर्दैछौँ। र यो चाहिँ होइन, त्यो यस्तो हो, त्यो अहिले चाहिँ हामी ठाउँहरू गर्ने अनि त्यसको चाहिँ त्यो फेरि त्यो सस्तो मसिन होइन, त्यो चाहिँ अरबै पुग्छ।
लगभग कति समय लाग्छ मन्त्रीज्यू, के आकलन गर्नुभएको छ?
त्यो सबै उयो गर्दाखेरि 1 अरब, अब सबै कुराहरू व्यवस्थित गर्दाखेरि 1 अरब भन्दाखेरि पनि बढी बजेट लाग्ने चाहिँ यो प्रोजेक्ट भयो। त्यस कारणले अब 1 वर्ष त होइन, 2 वर्षभित्रमा सकभर अहिले सुरु गरियो भने अब त्यो सबै व्यवस्थित गर्दै जाँदाखेरि र यहाँ आएर औषधि उत्पादन हुनको लागि चाहिँ करिब 2 वर्ष जति लाग्छ र त्यसलाई चाहिँ सकेसम्म छिटो गर्ने भनेर यहाँ गरिरहेको छ।
केही बिरामीको वार्डमा पनि पुग्नुभयो, अवस्था के देख्नुभयो टिचिङ अस्पतालको?
अब बिरामीको अवस्था त यहाँ त क्यान्सरको अवस्था त हालत त खराबै हुन्छ नि, अरू बिरामी जस्तो होइन। क्यान्सरको बिरामीहरू एकदमै अन्तिम अवस्थामा परेकाहरू पनि छन्, आइसियुमा छन्। अब हालत चाहिँ खराबै हुन्छ क्यान्सरको बिरामी।
अब यहाँको मन्त्रीको कार्यकालमा यहाँको अबको अवस्था कसरी देख्नुहुन्छ, के आकलन गर्नुहुन्छ, के गर्न चाहनुहुन्छ?
अबको अवस्था अब 3 महिना पनि छैन है। अबको अवस्था भनेको त्यही हो। र यो जुन कुराहरू गरिँदैछ अलि लामो समय लाग्ने हो, तर हामीले यो चाहिँ सुरुवात गरिदिएको हो। यो औषधि चाहिँ नेपालमा बनायो भने क्यान्सरका बिरामीलाई चाहिँ राम्रो हुन्छ। ल यति हो, अरू कुरा छैन।
महँगो कस्तो छ यो औषधि?
महँगो चाहिँ यस्तो छ, अब नेपालमै उत्पादन गर्यो भने अहिले इन्डियाबाट आउँदाखेरि 75-80 हजार त्यसको एउटा डोजको हुन्छ।
ए एक डोजको
अहिले चाहिँ नेपालमै बनायो भने अब जति सक्दो चाँडो सस्तो 30-40 हजारसम्म हुन्छ कि भन्ने जस्तो त्यो एउटा अनुमान छ।
कतिसम्म होला? झन् आधीमै हुने भयो नि मन्त्रीज्यू।
अब आएर बनाएर हेरेपछि थाहा हुन्छ
ठाउँ चाहिँ कुन चाहिँ, जस्तो सिभिल पुग्नुभयो अहिले टिचिङ कुन कुन ठाउँलाई
त्यही कुन ठाउँमा गर्दाखेरि उपयुक्त हुन्छ। अब ठाउँ पो हेरियो त बल्ल, अब अहिले चाहिँ निर्णय त गरेको छैन।
भनेको अन्य सरकारी हस्पिटलहरू पनि हेरिन्छ होइन मन्त्रीज्यू?
मैले यो चाहिँ मिसावट चाहिँ रोक्नु पऱ्यो, यो तेल है, पेस्टिसाइड, यो मुख्य कज नै रोक्नु पऱ्यो।
हो त नि, हो।
चारवटा छ र पनि यहाँ। ए मेरो मन्त्रीज्यूसँग माइक मन्त्रीज्यू माइक सबै रेकर्ड हुन्थ्यो फेरि। डाक्टर साहब थोरै थोरै यही विषयमा थोरै को हुनुहुन्छ?
विशालले बोल्नुहुन्छ।
एकछिन मलाई देखाइदिनु न।
र यो चाहिँ रोगको कारण नै निवारण गर्नु पऱ्यो है।
म डाक्टर विशाल पौडेल, यो टिचिङ हस्पिटलको मेडिकल अङ्कोलोजिस्ट हो।
यति बेला चाहिँ भर्खरै मात्रै मन्त्रीज्यू, शिक्षा तथा विज्ञान प्रविधि मन्त्री महावीर पुनले पनि यहाँ भिजिट गरेको देख्यौँ। विशेष गरी के हो यो जुन ठ्याक्कै हामीलाई थाहा भएन के सम्बन्धी औषधि हो, क्यान्सर सम्बन्धी भन्ने त थाहा भयो, यसको सबै बारेमा अलिकति।
हाम्रो यस्तो छ, क्यान्सर सँगसँगै अरू रोगहरूको निदानको लागि डायग्नोसिस गर्नको लागि चाहिँ एउटा पेट सिटी स्क्यान गरिन्छ। त्यो पेट सिटीमा आइसोटोप निर्माण गर्नको लागि साइक्लोट्रोन भन्ने मेसिन हुन्छ। अघि मन्त्रीज्यूले भने जस्तै त्यो साइक्लोट्रोनको फिजिबिलिटी स्टडीको लागि हाम्रो टिचिङ हस्पिटलमा मन्त्रीज्यू आउनुभएको हो। हामीले अहिले सबै उहाँहरूलाई हाम्रो हस्पिटलमा यो सुरेश वाग्ले क्यान्सर सेन्टरमा चाहिँ त्यो साइक्लोट्रोनको लागि चाहिँ पहिल्यै नै पूर्वाधार पनि भएको हुनाले यो साइक्लोट्रोन इस्टाब्लिसमेन्टको लागि चाहिँ टिचिङ हस्पिटल एकदमै पाएक पर्ने र फिजिबल ठाउँ छ भनेर हामीले घुमाएको। हजुर,
जस्तो त्यो औषधि चाहिँ सरसर्ती मन्त्रीज्यूले त भन्नुभयो, तर धेरै स्वास्थ्य सम्बन्धी ज्ञान अथवा त्यो हिसाबले त उहाँले भन्नु भएन। तपाईँहरूले ठ्याक्कै त्यो जुन ल्याउनु लाग्नुभएको औषधि त्यो कस्टिङ कतिको हाई हो विशेष गरी, र नेपाल त्यसको समय सीमा जस्तो थोरै आयु हुन्छ भन्ने पनि भयो, त्यो चाहिँ के हो खासमा त्यो नि खुलस्त भयो?
यस्तो हाम्रो जस्तै अहिले चाहिँ हामीले के गरिरहेछौँ भने जस्तै कुनै क्यान्सर रोग भयो, क्यान्सरको पत्ता लगाउनको लागि क्यान्सर उपचारको दौरानमा र उपचार भइसकेपछि रोगको स्थिति कस्तो छ भनेर थाहा पाउनको लागि चाहिँ हामीले पेट सिटी स्क्यान गर्छौँ। त्यो पेट सिटी स्क्यान चाहिँ अहिले नेपालको कुनै पनि ठाउँमा अभाइलेबल छैन। खालि यहाँको दुई तिनवटा ठाउँहरूमा प्राइभेट सेक्टरमा मात्रै पेट सिटी स्क्यान छ। तर त्यो पेट सिटीलाई चाहिने आइसोटोप चाहिँ इन्डियाबाट मगाउनु पर्ने छ कि, त्यसले गर्दाखेरि त्यसको हाफ लाइफ पनि एकदमै सानो हुने, डिके छिटो हुन सक्ने र कस्ट एकदमै हाई छ। जस्तै अहिले एभरेजमा 60,000 to 70,000 बाहिर छ भने यदि त्यो जुन बाहिर इन्डियाबाट मगाउनु परेको छ त्यही यदि हाम्रो हस्पिटलमा उत्पादन गरियो भने कस्ट पनि कम हुन्छ र बिरामीलाई जस्तै अहिले हप्ताको 2-3 पटक मात्रै टेस्ट भइरहेछ भने त्यो डेली पनि गराउन सकिन्छ। त्यसले गर्दा आइसोटोप हो त्यो एउटा पेट सिटी तपाईँहरूले बुझ्दाखेरि त्यो एउटा आइसोटोप हो, त्यसले सिटी स्क्यान गरे जस्तै गरेर एउटा पेट सिटी स्क्यानको लागि चाहिने एउटा आइसोटोप निर्माण गर्ने त्यो साइक्लोट्रोन भनेको मेसिन हो, तर त्यसले चाहिँ आइसोटोप गर्छ।
भनेको त्यो मेडिसिन हो कि टेस्ट हो? ए डायग्नोसँग रिलेटेड, जस्तो अहिले सानो डायग्नो गर्नु पर्यो भने पनि इन्डिया दौडिनु पर्ने अवस्था छ, त्यो बाटो अलिकति निर्मूल होला के होला?
त्यो चाहिँ धेरै नै निर्मूल हुन्छ।
कसरी लिनु भएको छ? जस्तो अहिले शिक्षा तथा विज्ञान प्रविधि मन्त्री विज्ञानसँग रिलेटेड भएको वैज्ञानिक मन्त्री हुनुहुन्छ, केही राहत भएको छ तपाईँहरूलाई?
अझ हामी त हाम्रो यो शिक्षण अस्पताल शिक्षा मन्त्रालय अन्तर्गतै परेको हुनाले र अनि त्यस पछाडि उहाँ अब तपाईँले भने जस्तै वैज्ञानिक भएको हुनाले प्रोभाब्ली यो साइक्लोट्रोन यहाँ अभाइलेबल भयो भने पक्कै पनि राम्रो हुन्छ भन्ने सोचेको
पहिला बनेको योजना त होइन नि, भर्खरै मन्त्रीज्यूबाट आएको योजना हो यो।
हो है त।
Thank you. हस्, thank you sir.
हस् हस्।
यो मागलाई यो प्रधानमन्त्री कार्यालयमा, प्रधानमन्त्रीको टेबिलमा, नेपाल सरकारको टेबिलमा ल्याइ पुर्याउनको लागि मैले 8 महिना जेल बस्नु पर्यो, मेरा परिवारलाई हातकडी लाग्यो है। मैले नेपाल र नेपाली जोगाउनको लागि धेरै हन्डर र धेरै दुःख खाएर मैले यी मागहरू उठाएका थिएँ र म आज तपाईँहरूलाई एउटा कुरो के भन्छु भने यी मागहरू टेबिल गराइदिनु भएकोमा सम्माननीय प्रधानमन्त्री र माननीय गृहमन्त्रीलाई फेरि पनि धन्यवाद दिन्छु। र आज समग्र रूपमा प्रधानमन्त्री र गृहमन्त्रीले हाम्रा मागका विषयमा मजासँगले सुन्नुभयो।
तपाईँका माग भनेका जनजीविकोपार्जन माग हुन् र यी माग भनेका मैले पनि भने उहाँलाई यी कम्युनिस्टले बोकेर हिँड्ने माग हुन्, तर कम्युनिस्टले यिनै मागहरूलाई भर्याङ बनाएर यिनै गरिबहरूका लासमा टेकेर आज अरबौँ अरबौँ रुपियाँ कमाए, डेढ डेढ करोडसम्मका रक्सी खाँदा रहेछन् कम्युनिस्टका नेताहरू भनेर मैले यिनै कुरा राखेँ। र प्रधानमन्त्रीज्यूलाई के भने भनेदेखि उहाँले यी विज्ञलाई यो बुझ्नुपर्छ भन्दै हुनुहुन्थ्यो। मैले के भने भने तपाईँ भनेको एक्जिक्युटिभ पावर एक्सर्साइज गर्ने ठाउँमा हुनुहुन्छ, कुरा बुझ्नुभयो कि? त्यो ठाउँमा म भएदेखि अहिले मुख्य सचिवलाई बोलाएर फलानुलाई यो गर्नुहोस्, फलानुलाई यो गर्नुहोस्, फलानुलाई यो गर्नुहोस् भनेर भन्ने थिएँ। यो कहाँ यसो गजङगुजुङ कुरा गर्न पाइँदैन भनेपछि उहाँले के भन्नुभयो भने म सबै कुरा अध्ययन गर्छु र सबैसँग सल्लाह गर्छु र म एकदम पोजिटिभ छु, म एकदम सकारात्मक छु बाबु। र आउने 2 गते, 2 गते भनेको छैन, पुसको 2 गते म डिसिजन दिन्छु, हामी डिसिजन दिन्छौँ, तपाईँले भने जस्तै डिसिजन दिन्छौँ भनेर भनेको छ। र मैले एउटा कुरो के गम्भीरताका साथ के राखेको छु भन्दाखेरि 2062-63 को जनआन्दोलनको म्यान्डेट भनेको सङ्घीयता, धर्मनिरपेक्षता, सङ्घीयता ल्याउने, धर्मनिरपेक्षता ल्याउने थिएन र राज संस्था फ्याँक्ने थिएन। यो कसरी भयो? र इजार जहाँ गाँठो पर्यो त्यहाँ फुकाउनुपर्छ, चङ्गा जहाँ चुडियो नि चङ्गाको धागो त्यहाँ गाँस्नुपर्छ। त्यही भएर मैले मेचीको किनारमा लगेर दियो बालेको। त्यसले गर्दाखेरि अब के गर्नु पर्यो भनेदेखि हामीलाई चुनावको लागि अलिकति टाइम पनि चाहियो। यो 22-21 गते नै चुनाव पनि हुँदैन। यो चुनावको आशै नगर्नुहोस् अहिले तपाईँलाई भन्ने मैले, चुनाव पनि हुँदैन। पहिला यो व्यवस्था नै ठिक भएन, तपाईँहरूलाई पनि लागेको छ कि छैन भनेर भनेपछि उहाँले अब सबै कुरा त भन्नु भएन। उहाँको हिङ्स के थियो भने मैले उहाँलाई पटक पटक भने तपाईँले यो व्यवस्थामा आफ्नो छोराछोरी आफ्नो देशमा राख्न सक्नु भएन भनेर भने, त्यही भनियो होइन। र तपाईँ आज नाति खेलाउन पाउनु भएको छैन, नातिनी खेलाउन पाउनु भएको छैन। नाति र नातिनाको माया हजुरआमा र हजुरबुवाको सँग कति माया हुन्छ। त्यसले गर्दाखेरि तपाईँले पनि नाति खेलाउने व्यवस्था ल्याउनको लागि अब हिजो हामीले गल्ती गरिहाल्यौँ, सर्वदलीय तरिकाले हामीले जनमत सङ्ग्रहमा जाउँ, यो व्यवस्था ठिक छ कि छैन भनेर जनताले खुसीसँगले भोट हाल्ने भने त सकियो नि त। सबैभन्दा ठुलो त जनता जनार्दन हुन् नि त। यदि झगडा नगर्ने, आन्दोलन नगर्ने, लडाइँ नगर्ने हो भनेदेखि सबै विषयमा हामी जनमत सङ्ग्रहमा जाउँ भनेर मैले भनेको छु।
महावीर पुनले त पैसै छैन, ए दुर्गा भाइ कहाँबाट गर्छौ भनेर त्यत्रो लेख्नु भएको छ।
होइन, महावीर पुनलाई यस्तो यस्तो, महावीर पुनलाई बिचरा, महावीर पुनलाई केही थाहा छैन, उहाँ आफ्नो ऊ गरेर बस्नुभएको मान्छे मलाई किन मन्त्री बनाए भनेर थाहा छैन होइन। उहाँको विषयमा त्यो छोडिदिनुहोस् कुरा। मैले अहिले प्रधानमन्त्रीलाई पनि भने, उहाँले यसो यसो भन्नुहुन्छ, त्यो कुरा त प्रधानमन्त्रीको कुरो हो नि, उहाँको कुरो होइन नि। उहाँले हामीलाई 2 गते डिसिजन दिन्छु भनेको छ। यदि उहाँले डिसिजन दिन सक्नु भएन भने मैले भनिदिएको छ चुनाव हुँदैन, चुनाव त हुँदैन। अब बल्ल बल्ल यो चुनाव त चाहिँदैन हामीलाई। चुनाव कसैलाई चाहिएको छ त? उहाँ प्रधानमन्त्रीको अगाडि रोएर हेर्नुहोस् त, आँखा राता छन्, यस्तो बुढो मान्छे।
खोइ खोइ त्यो आँखा हेरौँ यता।
लु हेर्नुहोस् त, एउटा ट्रक व्यवसायी यसरी रोएको छ, गरी खान पाइनँ भनेर भनेपछि अनि ट्रक पनि लिलाम गरेर लगो, घर पनि लिलाम गरेर लगो, जग्गा पनि लिलाम गरेर लगो, श्री सम्पत्ति जम्मै तस्करका हातमा गयो, हो कि होइन?
किन रोनु भएको नि, किन?
नेपाल विदेशीका हातमा गइसक्यो। भनेपछि यो कुरा राम्रोसँगले आज पढाइदिएको छ, उहाँहरूले पढ्नु भएको छ, एकदमै बुझ्नु भएको छ। त्यसमा पनि अब माननीय प्रधान न्यायाधीश भइसक्नु भएको मान्छे हो प्रधानमन्त्रीज्यू। त्यसले गर्दाखेरि मैले यी सबै कुरा राखेर अब 2 गते पुस 2 गतेको लागि
भनेपछि चुनाव हुँदैन।
यो हाम्रो माग पुरा भएन भने त कहाँबाट चुनाव हुन्छ?
केही समय अघि त फेरि तपाईँले राजाले चाहिँ एउटा विज्ञप्ति पनि जारी गरेन, राजावादी अब राजाको काम छैन भनेर भन्नुभएको थियो।
होइन होइन होइन, त्यसरी कुरा गरेको होइन, त्यो कुन सेन्समा कुरा गर्यो अनि त्यहाँबाट फित्त बिचमा काट्नुहुन्छ। मैले यहाँ के लेखेको छु, तपाईँले यहाँ एउटा कुरो के बुझ्नु भने नि, यहाँ 1 नम्बरमै के छ, यहाँ हेर्नु न भाइ, तपाईँहरूले कस्तो खालको कुरा, 1 नम्बरमै के छ भन्दा तपाईँहरू त्यो बिचको काटेर ल्याउनुहुन्छ क्या।
त्यो आवेगमा थियो कि के हो दुर्गा दाइ?
त्यही भारत गएको किन?
यहाँ हेर्नुहोस् है, 2062-63 को जनआन्दोलनको म्यान्डेट धर्मनिरपेक्षता, सङ्घीयता ल्याउने र राज संस्था हटाउने थिएन। तसर्थ किराँत बौद्ध सहितको वैदिक हिन्दू अधिराज्य प्रदेश खारेज र राज संस्थाका सन्दर्भमा र यो व्यवस्थाका सन्दर्भमा होइन जनमत सङ्ग्रह गरौँ भनेको छ। यो व्यवस्था ठिक भएन, यो व्यवस्था ठिक भएन होइन साथी हो? अनि कसो खालको कुरा गर्नुहुन्छ अनि तपाईँ?
चुनाव पहिला कि जनमत सङ्ग्रह पहिला त दुर्गाज्यू?
यो अब गर्नुपर्नेलाई एउटै एकैचोटिमा नि ए दुई दुई एकैचोटि एउटा ढोल उतापट्टि छापिदिँदा भइगयो नि एउटा बाक्सा।
अब गर्नुपर्ने चुनाव
ठिक। अब दुई गते चाहिँ नि माग पुरा गर्नका लागि भनेर बोलाउँछु, डिसिजन दिन्छु भन्नुभएको छ प्रधानमन्त्री। त्यो माग पुरा गर्ने डिसिजन आएन भने के गर्नुहोस्? फेरि आन्दोलन गर्ने हो, के गर्ने हो?
माग पुरा भएन भने जनविद्रोह हुन्छ, त्यो चाहिँ अनि त्यहाँबाट यिनीहरूले नसोचेको हुन्छ।
आन्दोलनले गर्दा सेटब्याक खायो भनेर राप्रपाले भनिरहेको छ फेरि।
आंशिक रूपमा माग पुरा भयो भने जस्तो मान्नु एउटा दुईटा कुरा छ क्या तपाईँहरूको, एउटा राजनैतिक विषय भयो, अर्को आर्थिक विषय भयो होइन। यो दुईटा मध्ये एउटा चाहिने कुराहरू जस्तो तपाईँले चाहिने आर्थिक असमानताका कुरा कम्युनिस्टहरूले उठाउनु पर्ने कुराहरू उठाएँ भनेर भन्नुभयो नि, हो त्यो माग चाहिँ पुरा भयो। राजनैतिक माग चाहिँ समयक्रममा अगाडि बढ्ने कुरा हो भन्नुभयो।
होइन होइन, राजनीतिक कुरा यहाँ सुन्नु न, तपाईँहरूले राजनीतिक कुरा गराउँदै गर्नुहोस्, अबको 2 वर्ष 10 वर्षभित्रमा यो भूमि नि ब्याङ्क थ्रो मारवाडीको हातमा गइसकेको हुन्छ। अनि के राजनीति गर्नुहुन्छ मारवाडीका देशमा बसेर? अनि कसको इन्टरभ्यू लिनुहुन्छ तपाईँहरू? यो राजनीतिक कुरा नगर्नु नि, यही चिजले बिग्रेको। मसँग कुरा गर्नुहुन्छ भने खरा कुरा गर्नुहोस् न, गडप्प हुने कुरा। यो व्यवस्था परिवर्तन
ऋण मिनाको के छ त? ऋण मिनाको 20 लाख मुनिको अब जनताको लागि खुसीको कुरा
अहिले
20 लाख मुनिको हुन्छ हुन्छ।
के हो? हुन्छ, प्रधानमन्त्रीले भन्नुभयो
म प्रधानमन्त्री भएको थिएँ, यही प्रधानमन्त्री कार्यालय अगाडि बसेर भनिदिन्छु, म प्रधानमन्त्री भएकै दिन एकैचोटि साइन हुन्छ।
अहिलेको प्रधानमन्त्री त
धनु हुनु पर्यो नि, धनु मुटु हुनुपर्छ।
एकैचोटि।
होइन, अहिले 1-1.5 लाखसम्मको कुरा गर्नुभएको छ।
अहिलेको प्रधानमन्त्री
अनि महावीर पुनले त पैसै छैन, ए दुर्गा भाइ कहाँबाट गर्छौ भनेर त्यत्रो लेख्नु भएको छ।
होइन, महावीर पुनलाई यस्तो यस्तो, महावीर पुनलाई बिचरा, महावीर पुनलाई केही थाहा छैन, उहाँ आफ्नो ऊ गरेर बस्नुभएको मान्छे मलाई किन मन्त्री बनाए भनेर थाहा छैन होइन। उहाँको विषयमा त्यो छोडिदिनुहोस् कुरा। मैले अहिले प्रधानमन्त्रीलाई पनि भने, उहाँले यसो यसो भन्नुहुन्छ, त्यो कुरा त प्रधानमन्त्रीको कुरो हो नि, उहाँको कुरो होइन नि। उहाँलाई मैले के भनेको भने बरु मेडिकल कलेज हस्पिटलहरूमा, टिचिङ हस्पिटलहरूमा, वीर हस्पिटलहरूमा नर्सको क्राइसिस भयो, बरु नर्सको कोटा बढाउँ, डक्टरको कोटा बढाउँ, डक्टर पढ्ने वातावरण बनाउँ, नर्स पढ्ने वातावरण बनाउँ भनेर मैले भने। अहिले पनि प्रधानमन्त्रीलाई के भनेको छ थाहा छ? प्रधानमन्त्रीलाई चिफ जस्टिस भइसकेको प्रधानमन्त्री हो, अहिले पनि डक्टर धेर पढाउनुहुन्छ, फेरि बेरोजगार हुँदैनन् भनेर भनेपछि हामी कहाँ रहेछौँ, हामी कहाँ रहेछौँ? अनि मैले के भने थाहा छ? त्यो दुबईका डान्स बारमा भएका चेलीबेटीलाई ल्याएर नर्स पढाउँ न, बरु नर्स पढाएर पठाइदिउँ न डान्स बारमा नाच्नुभन्दा। 2 वर्ष लाग्ने ठाउँमा 4 वर्ष पढ्छन् ती चेलीहरू, नर्स भएर जान्छन् नि। एक घर एक नर्स बनाऊ न, एक घर एक नर्स बनाऊ, समृद्ध नारी बनाउने भने। उहाँ इन्डियामा छैन बेटी पढाओ बेटी बचाओ भन्दैन, अभियान छैन, एक नर्स एक घर एक नर्स बनाऊ।
भनेको
अनि तपाईँलाई चाहिँ इन्डियाको कुरा के गरिराख्नुहुन्छ, छोड्नु।
तपाईँ इन्डिया गएको किन?
इन्डिया गएको नि मेरो साथीहरू छन्, घुम्न गएको नि, मेरो सबै थोक छ। अनि
अनि आन्दोलन गर्नु भन्नुहुन्थ्यो, आन्दोलन रोकेर उता जानुभयो।
इन्डिया जाँदाखेरि आन्दोलन रोकिने, इन्डिया जाँदा आन्दोलन हुने हुन्छ। प्रधानमन्त्रीलाई आज मैले भगवान् माता दुर्गाको, म दुर्गा माताको भक्त भएकोले दुर्गा माताको मूर्ति उहाँलाई हस्तान्तरण गरेँ।
ए
ठुलो। तपाईँ पनि भाइ यहाँ त्यो 20 लाखभन्दा मुनिको ऋण मिना हुन्छ नि, हुन्छ नि,
अनि शिक्षा,
पैसा कहाँबाट हुन्छ नि?
सुन्नु न, तपाईँले दुईजना
त्यो दुर्गा प्रसाई प्रधानमन्त्री इन्गेज भयो भने नि त्यो एउटा तपाईँहरूलाई फल चाहियो कि रुखको जरा कहाँ छ भन्ने चाहियो, फल चाहियो कि रुख चाहियो?
अनि शिक्षा पनि निःशुल्क हुन्छ, निःशुल्क गराउनुहुन्छ।
आज वार्ता गर्नु। शिक्षा तपाईँलाई शिक्षा निःशुल्क किन चाहियो? शिक्षा किन्न सक्ने चाहियो।
तपाईँको अभियानबाट दुईजनाको लागि मन्त्री सिफारिस गर्नु भएको छ अरे नि त तपाईँले।
तपाईँले भन्नुहुन्थ्यो नि त निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य।
को कसलाई गरियो
भन्नु न, एउटा पुरुष र एउटा महिला हो,
ए।
अहिले?
दुईजनाको।
एकजना भारती बहिनीलाई, एकजना उहाँलाई।
खोइ हाम्रो नाम अनि।